नमस्कार, आज हामी यो सुन्दर तालको वरपर घुम्नेछौँ।
सिल्भर र विकेटको भरि
त्यो सिल्भर पनि छ नि तपाईँको तालमा?
छैन हजुर, सिल्भर सानो छन्
यो कमन र ऊ चाहिँ मिल्छ होला एकै ठाउँमा होइन? कुनै कुनै माछा त एक ठाउँमा मिल्दैन नि त।
हजुर, मिल्छन् हजुर। सिल्भर यिनी माछामा सिल्भर हुनै पर्छ सर,
ए
यिनीहरूको गु खानालाई।
अहिले कसरी बेच्नु भएको यो?
यो 350 हजुर,
त्यो उसको त कम होला होइन
उसको 250 रुपियाँ छ हजुर।
सिल्भरको?
सिल्भर थिए हजुर, त्यो भरत केसीको छोराको बिहा हुने बेला त्यो समय थिए हजुर, तिनले लगे, अरू फुटकोमा गयो अनि त्यहाँपछि सिद्धे सिद्धे
जङ्गलको आडैमा एउटा सानो ताल छ, त्यो तालमा माछा पालन गरिएको छ र आडैमा हाँसहरू छन् र त्यसमा कुखुरा पनि पालन गरिएको छ। यसरी यसलाई के भन्न सकिन्छ भने यो मल्टी फार्मिङको सुन्दर उदाहरण हो। कृषक दाजुले यहाँ हाम्रो लागि भर्खरै माछा ल्याएर माछाको कटिङ गर्न थाल्नु भएको छ। हाँसहरूले माछाको कत्लाहरूलाई हेर्नुहोस् न, यति राम्रोसँग खान्छन् भन्ने मलाई आजसम्म थाहा थिएन।
सब खाइहाल्छन्। पित्त चाहिँ खाँदैनन् हजुर। हजुर
माछा देखेर तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ यो माछा रोहु माछा नै हो भनेर। हेर्नुहोस् कति राम्रा पिसहरू छ माछाको, टक्क कटिङ गरेको स्टाइल उहाँको त्यो चाहिँ।
हजुर।
भएर
कहाँ कुन ठाउँमा बुवा कहाँ हुनुहुन्छ किसान?
यसको बुवा मलेसिया छ हजुर।
कहिले जानुभयो? कति भयो?
अहिले 3 वर्ष पुगेछ।
अनि अर्का ठुला भए?
ठुला जेठो चाहिँ बेङ्गलोर छ हजुर।
ए, बेङ्गलोरमा पनि पुरानो भए त राम्रै हुन्छ।
हजुर, बेङ्गलोर पनि जसको छ त्यसको छ सर, सबैको छैन हजुर, छैन हजुर।
सबैको छैन, जो पहिला पहिला गएर उ गर्थ्यो नि उसको राम्रो हुन्छ।
जसले विश्वास दिलाउन सके, इमान्दार गर्यो त्यसले त्यसको ठिक छ हजुर, नत्र
अब जाने बित्तिकै त थाहा हुन्न होइन।
कहाँ हुन्छ हजुर। त्यो राम्रो छ भन्दै थियो बुहारी, बुहारी पनि गएछ।
ए कति रुपियाँ भयो
बाबु यो सर दोइन के कै रुपियाँ हुइल? 1120 रुपियाँ।
ए केटोले हिसाब गरेर ठ्याक्क पारिदिन्छ। खुट्टा छैन त्यहाँ।
ले पैसा ले आ तभी और आ आ ले।
ए हाँसले त फटाफट खाइदिँदो
यो सोर्नै पर्दैन सर, सब चटचट हजुर, आफै सब साफ गरिदिन्छ।
रहेछ, आफै आफै सफा गर्छन्।
अरू ठाउँ पाएन उता गए पनि। जुन चिज पनि सर खानाको उसले त हो
यो खायो भने यिनीहरू पोसिलो हुने हो।
हजुर।
यसलाई काँडा बिझ्ने डर भएन के अरे।
भएन हजुर, ढुङ्गा हो कि माटो हो केही थाहै छैन।
हजुर।
बहुत तगडा मसिन हुन्छ हो सर। यिनीहरूको गोटेलोमा सर हुन्छ त्यो हजुर, सुकाएर त्यो खायो भने मान्छेमा यो पत्थरी हुन्छ नि सर, त्यो खाइदिएपछि हजुर सुकाएको सानो सानो पिस बनाएर खाइदिएपछि हजुर त्यो पत्थरी गल्छ हजुर।
ए
हाम्रो मेरो परिवारको थियो,
ठिक भयो।
डाक्टरलाई चेक गराउँदाखेरि देखायो हजुर। अनि यिनीहरूको त्यही गोटेलोको छाला निकालेर सुकाएर राखेको थियो हजुर।
ए कुखुराको जस्तै हुन्छ यिनीहरूको पनि होइन?
हजुर हजुर, त्यो खायो हजुर, आजभोलि ठिक भयो सर।
ए यो भाले चाहिँ यो बेच्ने छन् यिनीहरूको
बेच्ने अब यो बिजाएर हो सर, धेरै छन्, 3टा छन् हजुर बिजाएर।
यो? ए
यिनीहरू अब चालु छैनन् सर, अब बेच्ने हो भने यही बेच्नु पर्ला।
कति किलो हुन्छ नि यिनी?
यो 2 किलो 2.5 किलो होला सर।
त्यो हल्का माटो बनाउँछ यसको होइन, अलिअलि होइन?
गनाउँदैन सर, यिनको खुन फाल्नुपर्छ हजुर, चट्ट काट्यो अनि झुन्ड्याइदिएपछि हजुर खुन पुरै हजुर।
बनाउँदैन? निखार्ने? ए त्यो खुन निख्रेन भने गनाउँछ होइन?
हजुर हजुर, नत्र खुन फालिदिएपछि हजुर गनाउँदैन सर।
मैले एकचोटि खाएको त्यो हिलो गनाएको जस्तो भयो कि।
त्यो सानो खाले होला सर कि यही खाले हो? सानो खाले गनाउँछ सर,
हाँस हुन्थ्यो। ए होला होला।
तिनीहरूको त जति खुन फाले पनि गनाउँछ हजुर,
ठिक ठिक, सानो खाले हुन्छ।
सानो खाले होला, यिनको गनाउँदैन सर। यो अर्जुन सापकोटा खुब पल्किया छन् हजुर, आजभोलि त मासु खान छोडेका छन्।
ए
अस्ति आएर भन्नु लागेको थियो, अब सम्झी एउटा लग्नुपर्ने परिवारहरूलाई खुवाउनलाई, म त छाडिहालेँ काठमाडौँ गएर।
ए म पनि खान त खाँदैन, यी केटाकेटी आएको बेलामा खुवाउँछु।
हजुर हजुर हजुर, उहाँ ब्रोइलरको मासु मात्रै पाइने, अरूको महँगो, त्यही भएर छाडिदिएँ भन्थे अर्जुन सापकोटा हजुर।
ब्रोइलर खुवाउनु भन्दा त यिनै नै खुवाएको राम्रो, कति कति राम्रो हो।
यो धेरै राम्रो सर हजुर,
अर्को फेरा आउँदाखेरि
राम्रोसँग बनाउने हो भने त हजुर खसीको मासु भन्दा राम्रो हुन्छ यिनीहरूको हजुर।
हाँसको होइन।
म यहीँ आउँछु, तपाईँलाई बनाउन लाउँछु र लान्छु।
हुन्छ सर, अनि अर्जुन पनि यही बनाएर लान्छन्।
ल अङ्कल बाई है।
ल ल हजुर ल।
के छ इशानले होमवर्क सोमवर्क गर्दैछौ कि नै? गरिरहेछौ?
गर्छ हजुर।
यहाँ अलिअलि पढ्न पनि भन्नु होला।
हजुर पढ्छ सर, पढ्न त।
यो राम्रो छ मान्छे।